Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ? Today we are going to learn article है। आर्टिकल्स लेसन चाहिँ हामीले के गर्छौँ, आर्टिकलको लेसन हामी गर्न गइरहेका छौँ इन इङ्ग्लिस ग्रामर है त। सो अब्जेक्टिभ, यसको उद्देश्य के हो त भन्दाखेरि by the end of this lesson you will be able to, तपाईले यो लेसनको अन्त्यमा तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, okay, understand what articles are, तपाईले आर्टिकल्सहरू के हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। Identify and correctly use a, an and the in sentences. तपाईले ए, एन र द लाई चाहिँ वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ ठिक तरिकाले। र know when no article is needed, कुन बेला चाहिँ आर्टिकल चाहिँदैन त्यो बेला कुरालाई पनि तपाईले थाहा गर्नुहुनेछ। So what is an article? Article भनेको के हो? An article is a word used before a noun to show whether the noun refers to something specific or general, हैन? आर्टिकल भन्नाले यस्तो शब्द हो जुन नाउन भनेको चाहिँ नाम शब्द अगाडि प्रयोग गरिन्छ र त्यसले त्यो नाम विशिष्ट स्पेसिफिक हो वा सामान्य जेनेरल हो भनेर देखाउँछ, हैन? स्पेसिफिक हो कि त्यो जेनेरल हो भनेर चाहिँ त्यसले देखाउँछ। Okay, so there are three articles in English है। आर्टिकल अङ्ग्रेजीमा तीनवटा आर्टिकल छ, के के छ? ए, एन एन्ड the है त। ए, एन, the तीनवटा आर्टिकल छ अङ्ग्रेजीमा। Okay, so article are divided into two types. आर्टिकललाई दुईवटा ग्रुपमा चाहिँ दुई तरी चाहिँ टाइप किसिमले यसलाई डिभाइडेड गरेको छ, हैन? सो टाइप्स के के छ? इन्डिफिनिट आर्टिकल है र डिफिनिट आर्टिकल। इन्डिफिनिट आर्टिकलमा जस्तै a, an, example a book हैन, एप्पल। डिफिनिट आर्टिकलमा चाहिँ के हो त? द, हैन? यो चाहिँ निश्चित एकदम ट्रुथ, एउटा सत्य अथवा फ्याक्ट कुरामा युज हुने the sun. Okay, so हामी तल अझै अगाडि बढौँ। सो हामीले इन्डिफिनिट आर्टिकल्स ए, एन, एनको चाहिँ प्रयोगको युजको बारेमा हामी जाउँ। जस्तै युज ए है, ए आर्टिकल, जस्तै use a before word that begins with a consonant sounds examples है। जस्तै ए चाहिँ कन्सोनेन्ट साउन्डको अगाडि जहिले पनि प्राय प्रयोग गरिएको हुन्छ। जस्तै कन्सोनेन्ट साउन्ड भनेको जस्तै एदेखि जेडसम्म के हुन्छ हाम्रो अल्फाबेट छ, त्यसमा ए, ई, I, O, you, यो चाहिँ पाँचवटा के हो त भोवेल्स भयो। र बाँकी हैन बी, सी, डी हैन, त्यसपछि के हो ई, एफ हैन, त्यसपछि जी, एच, यस्तो योदेखि लगेर यो पाँचवटा बाहेक हैन अन्य सबै लेटरहरू चाहिँ के हो त कन्सोनेन्ट्सहरू हुन्। र उदाहरणको लागि जस्तै बी, बी के हो कन्सोनेन्ट हो, डी के हो कन्सोनेन्ट, टी के हो कन्सोनेन्ट हो, हैन? त्यसले गर्दाखेरि अ बुक जहिले पनि कन्सोनेन्ट साउन्ड, कन्सोनेन्ट अगाडि आउँछ भनेदेखिलाई साउन्ड अगाडि कुनै पनि वर्डको अगाडि त्यसमा चाहिँ ए प्रयोग हुन्छ। A book, a dog, a teacher, a university. यो चाहिँ के हो अपवादकोमा यु छ यहाँ, यहाँ त युको अगाडि एन आउनुपर्ने हैन, सपोज एन आउनुपर्ने, तर यो चाहिँ के हो त साउन्ड्स लाइक you, you चाहिँ के हुन्छ युनिभर्सिटी। त्यस कारणले यो यु चाहिँ युनिभर्सिटी भन्छ युनिभर्सिटी गर्दाखेरि त्यस कारणले ए लाग्छ भन्ने एउटा रुल यसमा देखाएको छ है त। सो कहिले कहिले कुनै कुनै लेटर चाहिँ हराउँछ हैन, जस्तै एचओयुआरमा के हुन्छ हावर त भन्दैन, त्यसो आवर गर्दाखेरि चाहिँ यो एच साइलेन्स हुन्छ हैन। त्यसपछि त्यसले गर्दाखेरि यहाँ एन लाग्छ। तर यहाँ चाहिँ अपवादको रूपमा युनिभर्सिटीको अगाडि चाहिँ ए लागेको छ है त। सो युज एन, एन के हो त? एनको जस्तै use the before word that begins with vowel sounds है। अलरेडी हामीले भोवेल साउन्ड्सको कुरा गऱ्यौँ होइन, A E I O U already यहीँ छ होइन, A E I O U यो सबै भोवेल साउन्ड्सहरू हुन् होइन। सो के हुन् त यिनीहरू? भोवेल साउन्डहरू हुन् होइन। सो अलिकति यसो गरौँ, यिनीहरू के हुन्? भोवेल साउन्डहरू हुन् हो, बुझ्नुभयो नि? ए ई ओके। सो अब इक्जाम्पलमा के छ? एन एप्पल, ए के हो अगाडि? ए भोवेल हो है त, an apple. O an orange, O के हो त? यो ओ चाहिँ भोवेल साउन्ड हो। एन our है, आवरमा किन ए हुनुपर्ने एच त चाहिँ, एच चाहिँ के हो त? यो कन्सोनेन्ट हो, but it's starts with a vowel sounds though written with H है त। एच चाहिँ साइलेन्ट भएर हावर नभनेर आवर भनेर एच साइलेन्ट भएको छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ एन प्रयोग भएको छ। ओके, एन अम्ब्रेला है, यु पनि के हो त? अम्ब्रेला होइन। जस्तै EAG eagle, eagle and eagle होइन, इगल यस्तो हुनसक्छ होइन। यो सो यस्तो किनभने यो भोवेल साउन्ड आयो नि त। So the choices depends on sounds, not just the first letter होइन। त फर्स्ट लेटर यहाँ के आइरहेछ वर्ड्सको त्यसमा डिपेन्ड्स नगरेर पनि त्यसको साउन्ड्स के छ भन्ने कुराले पनि डिपेन्ड गर्छ आर्टिकल युज गर्ने भनेर भन्छ है त। सो डिफिनेट आर्टिकलको बारेमा जाउँ अब। डिफिनेट आर्टिकल the है, the refers to specific nouns है, the refers specific nouns होइन, स्पेसिफिक नाउनलाई चाहिँ रिफर्स गर्छ यसले, नामलाई। Something that both the speakers and listen know about, दुइटैले स्पिकर्स र के गर्छन् लिसनर दुइटैले यिनीहरूको बारेमा थाहा गर्छन्। सो युज the when, यो युज यो दलाई वेन कहिले युज गर्ने त? When. So talking about something already mention है, कुनै पनि कुरा अलरेडी चाहिँ मेन्सन गरिएको कुराको बारेमा कुरा गरिन्छ अथवा भने त्यसलाई चाहिँ द प्रयोग गरिन्छ भने। जस्तै I saw dog, dog उसले डग अलरेडी देखिसकेको छ होइन, I saw dog. त्यसपछि the dog was very friendly है त। त्यसले गर्दाखेरि उसले डग देख्यो अनि डग चाहिँ के थियो? धेरै फ्रेन्डली थियो। ओके, सो अर्को चाहिँ there is only one of something है। जस्तै यो माथि चाहिँ कुनै कुरा अगाडि नै छ देखेको कुरालाई मेन्सन गर्दाखेरि द लाग्यो, the dog. सेकेन्डमा चाहिँ there is only one of something, जस्तै the sun, सन एउटा मात्रै छ, अरू सनहरू छैन। The moon, moon पनि एउटै मात्रै छ। The earth, अर्थ पनि एउटै मात्रै, ओन्ली वान है। So there is no other earth, no other moon, no other suns, only one sun, only one moon, only one earth. That's why यहाँ चाहिँ के गरेको छ? The use गरेको छ। सो अर्को चाहिँ अर्को रुल के छ? Talking about unique places or names है। जस्तै कुनै पनि युनिक नेम्सको बारेमा, युनिक प्लेसेसको बारेमा कुरा पनि द लाग्छ। जस्तै the Himalayas है, the Himalayas, the Bible, the Taj Mahal. Okay, the Himalayas, the Bible, the Taj Mahal. Okay, so अर्को चाहिँ यहाँ के छ? When a noun is made specific by a phrase or clause है। के भनेको छ? When a noun is made specific by phrase or clause है। त्यसकारण यहाँ चाहिँ के भनेको छ? कुनै पनि नाउन चाहिँ विशेष गरी स्पेसिफिक हैन, फ्रेज र क्लजद्वारा अथवा क्लजद्वारा चाहिँ विशेष स्पेसिफिक बनाइएको छ भने त्यसमा नि के हुन्छ? द लाग्छ भन्छ। जस्तै the book on the table हो नि त, the book अनि फेरि on the table, book already छ noun, specific on the table हैन, त्यो चाहिँ एउटा फ्रेजको रूपमा आएको छ।
The man who called you, the man who call you. Okay, so अर्को 5 मा के भनेको छ? राइट सुपरलेटिभ विथ सुपरलेटिभ्स। कहिले कहिले के भन्छ यो सुपरलेटिभ्समा पनि डिग्रिजहरूमा पनि के हुन्छ हैन, यो कम्प्यारेटिभ हुन्छ, सुपरलेटिभ हुन्छ हैन। विभिन्न यो डिग्रिजहरूमा के हुन्छ, विशेष गरी सुपरलेटिभ्स डिग्रीहरूमा चाहिँ द प्रयोग गर्छ। The best, the tallest, the most beautiful हैन। ओके, फर इक्जाम्पल त्यो हो। So when not to use any article, zero article है, कहिले चाहिँ आर्टिकल प्रयोग नगर्ने त भन्ने कुरा पनि छ त्यहाँ। So do not use an article, article चाहिँ यो अवस्थामा युज नगर्नु भनेर भनिएको छ। जस्तै before uncountable nouns when speaking generally हैन, वाटर is important हैन, the water भनेर राख्दैन हैन, यहाँ अगाडि द आउँदैन। ओके, अथवा ए पनि आउँदैन अथवा एन पनि आउँदैन। Okay, so before plural noun when speaking generally, dogs are loyal animals. डग्सको अगाडि the dogs पनि आउँदैन, ए त आउनै भएन, एन पनि आउँदैन। ओके, सो अर्को before names of people, countries, cities, language or subjects पनि भनेको छ है। जस्तै रेशम लिभ्स इन नेपाल हैन, the Resham lives in the Nepal भनेर त हुँदैन। That's why Resham lives in Nepal मात्रै हुन्छ। ओके, he studies the English अथवा अगाडि ई आएको छ त्यसकारण त्यो चाहिँ भोएल हो, त्यसको अगाडि चाहिँ एन आउँछ भनेर he studies an English भनेर त्यो पनि हुँदैन। ओके, सो त्यहाँनिर जिरो आर्टिकल छ, he studies English मात्रै भन्दा हुने भयो। Okay, before meals, days, months, sports and transportation हैन, त्यसकारण we eat breakfast at 8 भन्छ, त्यसकारण we eat the breakfast भनेर द लगाउने आउँदैन त्यहाँ, ए ब्रेकफास्ट पनि हुँदैन, त्यसकारण जिरो आर्टिकल त्यहाँ। Okay, I play a football हैन, I play football, फुटबलको अगाडि के भन्छ हैन, द पनि लागेन, के पनि लागेन, किन? Before meals, days, months, sports and ट्रान्सपोर्टेसनको अगाडि पनि जिरो के हुन्छ आर्टिकल भनेर भनेको छ यहाँ। She goes to school by a bus पनि भनेको छ, त्यसकारण before meals, days, months and ट्रान्सपोर्टेसनको अगाडि पनि द लाग्दैन भनेर भनेको छ, आर्टिकल लाग्दैन भनेर भनेको छ है। सो क्विक प्र्याक्टिस गरौँ त, let's examine yourself है त। ल, के के लाग्छ होला? Quick practice, fill in the blanks with a, an, the or no article. Okay, I bought the blank apple and banana. She is engineer. Sun rises in the east. Okay, हैन? We saw elephant in the zoo. He goes to school every morning. Mount Everest is the highest peak. हैन? Honesty is a good virtue. My brother wants to be doctor. Okay, so please यसलाई फिलअप गर्नुहोस् तपाईँले। ओके, यसलाई फिलअप गर्नुहोस्, then after हामीले चेक गर्छौँ यसको एन्सर, पछि हामी तल तपाईँलाई कमेन्ट्समा हामीले राखिदिन्छौँ। Okay, I will put this answer below comments when you finish the study. Okay, goodbye.